मर्निङ भनिदिएको अन्त तलबाट निन्द्रा पुगेन।
बुधबारे हाटबाट ल्याउनु भएको आइसला साग कस्तो खानु मन लागिरहेको थियो, निम्बुरे पनि रहेछ सब। अब धेरै दिनको बादमा कुखुराको सुँगुरको मासु धेरै
ल ल ल ल ल ल बेबीलाई कसले खोले
ल ल ल ल ल ल ल ल भित्र हालेर चाहिँ देख्दैछ होला है। आइफोन 15 न्यू आइफोन यो चाहिँ हो।
यता हेर, यहाँ बेबीको गुड मर्निङ भयो है।
तिमीलाई हेर्दैछ, ल भाग्दैछ।
गुड मर्निङ गुड मर्निङ भनिदिएको अन्त तलबाट निन्द्रा पुगेन। छेमाले बढी बढी गराउनु भयो। अँ अँ हाई, गुड मर्निङ भन। Good morning, good morning everyone. आमा चाहिँ यहाँ लडी लडी भिडियो गर्दैछ। Good morning. आज त छेमा गइहाल्छ अरे, उडिहाल्छ अरे। छेमालाई चिनेन पनि हिजो त बहिनीले सानोमा जन्मेर हस्पिटलबाट घर ल्याएर 2 महिना स्याहारेको बिर्सेछ।
आमा
ला
लाता भन्दैछ।
नानी हो कि छेमा हो?
ए नानी हो यहाँ हग्यो होला उसलाई कि पालेको।
कत्रो ठुलो प्याक पात्नुपर्छ, बढ्छ है है, पातेको होइन बढेको भनिदेऊ न। बढी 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 मेरो छोरी बढी बढी।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई सेव भन्ने welcome or welcome back to my channel. This is Smriti Rai. र बिहान चाहिँ मैले वेकबाटै स्टार्ट गरेको थिएँ यो भिडियो चाहिँ हो। अन्त सो अहिले चाहिँ दिउँसोको 12 बज्यो हो, 12 बजिरहेको छ। अन्त अब चाहिँ प्रवेशना पनि जान्छ अरे, ऊ पनि जान आँटेको छ। अन्त यहाँनिर चाहिँ गिफ्ट छ हो मेरो नानीको लागि, प्रवेशनाले ल्याइदिएको हो। के के ल्याइदिएको छ म तपाईँहरूलाई देखाउन आँटेको छु। अन्त चाहिँ सबसे फर्स्ट तपाईँहरूलाई म त्योभन्दा फर्स्ट चाहिँ यहाँनिर देखाउन आँटेको छु। ढ्यान्टेर अनि के होला, आइफोन 15 न्यू आइफोन यो चाहिँ हो। अन्त कसको होला होइन, यो चाहिँ कसको लागि होला तपाईँहरू प्लिज गेस गर्नुहोस् होला। जसले राइट गेस गर्नुहुन्छ उहाँहरूले चाहिँ रिवार्ड पाउनुहुन्छ मेरोबाट हो। अन्त चाहिँ सो यहाँनिर छ गिफ्ट नानीको प्लस मेरो त गिफ्ट होइन, नानीको चाहिँ गिफ्ट हो। प्रवेशनाले ल्याइदिएको नानीको लागि। कस्तो मिठो कलरमा छ हेर्नु नै। ए स्कर्ट के भन्छ उसलाई, स्कर्टै होइन, मिडी टाइपको क्या, मिडी भन्छ नि हो। यसलाई चाहिँ यसो गरेर लाउनुपर्छ नि त, भित्र हालेर चाहिँ देख्दैछ होला है। यस्तो दामी कलरमा छ है, क्युट ल्याभेन्डर कलर, मलाई मनपर्ने कलर हो। मेरो छोरीलाई पनि यस्तै कलरहरू जोडिन्छ। यस्तो कलरले चाहिँ छोरीहरूलाई राम्रो क्युट देख्छ नि त, सुट गर्छ हो। यो हो नानीको एउटा गिफ्ट। यो चाहिँ अहिले अलिकति हुँदैन होला हौ, अलिकति लामो लेन्थ लामो रहेछ नि त हो, एक दुई दिनमा हुन्छ। अनि त्यसपछि छ नानीको यहाँ समथिङ स्पेसल। यो चाहिँ हो नानीको भात खाइको लागि गिफ्ट हो। यो चाहिँ त्यति बेलै अनबक्सिङ गरौँ होला, अहिले नै अनबक्सिङ गऱ्यो भने फेरि यो मजा आउँदैन नि त, त्यही भएर हो। यो चाहिँ बादमा तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु ल भात खुवाइको भिडियोमा। अनि यो चाहिँ सुरुवाल, यो चाहिँ हो मेरो गिफ्ट, प्रवेशनाले ल्याइदिएको गिफ्ट। लामो पो छ क्या हौ यो त, अलिक लामो रहेछ है, अलिकति। यो चाहिँ मेरो नाइट सुट, सिलगढीबाट मैले उसलाई सिलगढीमा चाहिँ यस्तोहरू सस्तो पर्छ हो भनेर ल्याइमागेको थिएँ नि त। अर्को अप्पर चाहिँ हिजो लगाएको थिएँ, गरम भएर नानीले त्यहीँ भमिट गरेर चाहिँ त्यो धोइराखेको छ हो।
कति भयो?
छिरछिर हुन्छ नि त, बत्ती नबालेकै राम्रो हुन्छ।
ए
अब यतातिर किनौँ भने अलिकति दाम कसिहाल्छ नि त है, त्यही भएर चाहिँ सिलगढीबाट लिएको।
अझै राम्रो गर्नै पाएन सिलगढीमा।
अन्त यहाँनिर छ मेरो नयाँ आइफोन हो। अन्त त्यति नै हो गिफ्ट चाहिँ। अन्त यहाँनिर चाहिँ छ खास गिफ्ट त यो हो नि। यो चाहिँ गिफ्ट होइन, एक्चुअली यो चाहिँ मैले मगाएको थिएँ दार्जिलिङ जाँदाखेरि चाहिँ रिलायन्सबाट, ए बिग बजार है, रिलायन्सबाट अफरमा थिएछ र चाहिँ मैले ल्याइदियो भनेर ल्याइमागेँ नि त।
रिलायन्सै हो अहिले त। ए योहरू त लाँदिनँ, यहीँ होस् ल।
यहीँ लैजाऊ है, यहाँ राख्ने जग्गै छैन।
यो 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 त फ्याँकिदेऊ।
हगिस हो यो चाहिँ 50 पिसेस छ यसमा र यसको दाम हो 849, but offer price is 465 है कान्छी।
69।
50 प्यान्ट्सको हो यो चाहिँ। हामीले चाहिँ अफरमा हुँदा नि रिलायन्सहरूबाट चाहिँ किनिराख्नु पर्ने रहेछ एडभान्समा हो, चाहिन्छै चाहिन्छ यतातिर किनभने यस्तो अफर सफर भने केही पाउँदैन। अन्त अनलाइनमा अलिकति सस्तो पर्छ, अनलाइनमा पनि अफर छ भने। अन्त अस्ति मैले त पोखरीबुङमा किन्नु परेको म्यामीपाको प्यान्ट्स हो, 28 पिसेसको 400मा। म्यामीपाको प्यान्ट्स अलिकति राम्रै हुन्छ, बट राम्रो चाहिँ प्लस 60%को राम्रो हुन्छ, त्यसमा कोकोनट ओइल भएको चाहिँ राम्रो हो, प्लस 50%को राम्रो हुँदैन, खस्रो हुन्छ, सफ्ट हुँदैन। अन्त त्यो चाहिँ अलिकति महँगै पर्छ, प्लस राम्रो पनि हुन्छ हो। अन्त त्यहाँबाट चाहिँ यो पनि राम्रै हुन्छ, यो पनि मैले यो पनि युज गरेको छु नि त, त्यही भएर मगाएँ हो। अन्त अब ऊ चाहिँ प्रशा चाहिँ जान आँटेको छ घर, बस भन्दा मान्दैन हो।
अब
आज बसेको भए त भोलि घुम्नु त नपाउँथ्यौ नि मिरी।
सिकोटाप घुम्ने एकदम टाइम छैन यहाँ पनि।
आमामामा, काम गरेपछि यस्तो हुन्छ मान्छेहरू, यस्तो कमाउनु थालेपछि मान्छेहरू यस्तो हुन्छ। देख्नुभयो, हामी मात्रै रहेछौँ पट बेकारी, खायो घुम्यो सुत्यो।
यस्तो कहाँ के छ है,
तर पैसा कमाउने मान्छेलाई उयो हुँदैन है, वास्ता हुँदैन त्यो क्या। यस्तो हुनुपर्छ मान्छे भएर चाहिँ।
घुम्नु पऱ्यो नि अहिले कमाएन भने त कसले दिन्छ यसो।
अन्त अब ऊ चाहिँ गइहाल्छ नि त, 16 तारिक जान्छ हौ, ए
15 13 14 तारिक हो,
गइहाल्ने रहेछ। मेरो नानीको भात खुवाइ आउनु आँटेको छ, भात खुवाइमा पनि आउनु पाउँदैन रहेछ ऊ चाहिँ हो।
16 तारिक
अन्त चाहिँ अब त्यति नै हो भिडियो, अहिले म कन्टिन्यू गर्दै जान्छु, हेर्नुहोस् न ल के कस्तो हुन्छ।
24 क्यारेट लगाएर जान्छु म त।
खै बे नलैजाऊ। आमा चाहिँ अहिले अब बुधबारे हाटबाट ल्याउनु भएको आइसला साग कस्तो खानु मन लागिरहेको थियो, निङ्गुरे पनि रहेछ सब्जीहरू हो। कति रुपियाँ सस्तो थियो सब्जीहरू,
निङ्गुरे 10, साग 30, प्याज 30।
मलाई मनपर्ने यो दुइटा चाहिँ। यो चाहिँ I don't like बैगुन, बैगुन।
के हो निङ्गुरे? ए बैगुन पनि
सुँगुरको मासु पाक्दैछ,
भर्खर लु टमाटर कराएको उसिनिरहेको छु।
सुँगुरको मासु टमाटरको अचार। मैले खानु मन नहुने नआउने, खानु मन लागेको चिज तर खानु नहुने पकाउँदै रहेछ। सुँगुरको मासु त खाँदा के पनि हुँदैन हौ, अब अलिअलि,
केही हुँदैन अब भयो।
अब त अलिअलि चिसोहरू खाँदा पनि हुन्छ नि, तर म त डर लाग्छ क्या हौ, नानीलाई अलिकति खोकीहरू लागिरहेको छ नि त।
आलु 60 रुपियाँ किलो भन्दै थियो हो।
हिजो ओ अहै अहै
चाहिँ ल है लडीबडी है ल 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 बेबीलाई कसले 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 लु दुइटै फोनबाट लु कसकोमा चाहिँ राम्रो आउँदो रहेछ है।
ल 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 फेरि अँ भनिदेऊ न बहिनी, फेरि अँ भनिदेऊ न,
ए कसले कहाँ हेऱ्यो मेरो पनि भयो होला उसलाई।
अँ दुईपट्टि हेर्छ त। बेबीले चाहिँ भर्खर फिट गराएर अब उसलाई उयो बर्पिङ गराउँदैछु, ढ्याउ ढ्याउ अँ ढ्याउ
गएको लास बेबीले त अँ अँ भन्दो रहेछ। 4 महिनामै अँ गऱ्यो है।
ऊ। म त 4 महिनाको होइन त, म त छिप्पु बालक पो त भन्नु, छिप्पु बालक पो त म त भनिदेऊ न, छिप्पु बालक पो त म त।
ल अब चाहिँ म गएको, मेरो जाने टाइम भयो होइन। ऊ यहाँ चाहिँ मेरो एकदम झोला पक्का पटेर चाहिँ मेरो अनुहारमा चाहिँ दागै दागहरू छ यहाँनिर, एकदम
अनुहारको दाग पनि
बढेको छ हो। बिहारमा बसेर चाहिँ खै कसो म जान्दिनँ है, यसरी होला यहाँ उयो पिगमेन्टेसन बढेको छ होइन।
खै अनुहारमा दाग चाहिँ कता हो?
छि चाल चाहिँ फेरि छेवालाई यहाँ हेर बेबी, देख्यौ?
चाल चाहिँ अब के अरे 200को ज्याकेट त 2000को चाल भनेको
चाल चाहिँ अब 200को ज्याकेट लगाएर 2000 होइन 3000को जस्तो छ मेरो चाहिँ, त्यही हो, त्यस्तै हो। यहाँ गएको ल,
चाल चाहिँ 2000को 200को लुगा लगाएर 2000को जस्तै हो चाल।
गएको खै त्यो चाहिँ गरिराखिदिउँ।
थुत्तु गर, फु मात्रै गरेर थुत्तु गर्नु हुँदैन अरे।
ए लु अर्कोमा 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 फु
फोन मात्रै हेर्दैछ तिम्रो छोरी त मस्त।
लु, Bye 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 bye.
Bye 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 bye
खै कसो पो आ लिपस्टिकको छाक बस्छ होला हौ। ल लु बाई बाई, गएको ल, ल बन्द गरिदिउँ।
tata bye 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 गरिदेऊ। टमाटरको अचार चाहिँ यस्तो दामी भएछ कि हेर्नुहोस् न, यो टमाटरको लाग्दो क्या मिठो बनायो। तर अफसोस खानु हुँदैन हो, मन शान्त गर्नु पर्यो। अन्त अब धेरै दिनको बादमा कुखुराको सुँगुरको मासु धेरै दिन होइन धेरै महिनाको बाद।
योभन्दा अगाडि चाहिँ मैले खाएको थिइनँ नि त बारी थियो नानीको लागि। बेसी खानु हुँदैन, फेरि चिसो लागिहाल्छ, साग पनि चिसो हो नि त। सुँगुरको बोसो साग, सुँगुरको मासु र भात खाँदा जस्तो अलिअलि हुन्छ ल, सुँगुर जस्तै। बेलुकाको लागि तगडा हुन्छ त। बेलुकाको लागि त कहिले त सके पनि नसके पनि तगडा हुनै पर्ने। ढाड दुखोस् कि खुट्टा दुखोस् कि कम्मर दुखोस् कि जेसुकै दुखोस्, नभए भयो। आमामा खतरा खतरा ल। कति दिन खानु मन लागेको थियो, कति त खाएको छुइनँ। मलाई त त्यो रोस्ट गरेको पुरा खानु मन लाग्यो। त्यहाँनिर यस्तो पाउँछ होला भनेर खाँदै गरेको हुन्छ नि त बोसो।
सो गाइस हामीले चाहिँ खानासाना सबै खाइसकेँ हो। अन्त खाइसकेँ, बहिनी पनि गयो। बाहिरको वेदर हेर्नुहोस् ल, वेदर चाहिँ यस्तो भयो अहिले चाहिँ हो। पानी आउनु थाल्यो चटक छिटिक। बिहान कस्तो दामी घाम लागेको थियो, कस्तो गरम थियो। अन्त अब चाहिँ खानपिन पनि भयो, एक दुईवटा लुगा पनि धोइसकेँ, नानी पनि सुत्दैछ भित्र आमासँग हो। अन्त अब now it's time to take rest for a while. त्यो पनि पाउँछु कि पाउँदिनँ, म सुत्ने बेलामा चाहिँ नानी उठिहाल्छ नि त हो। नानी अघिसम्म मस्त सुतिरहेको थियो मैले खाना खाँदा, अब आमा सुत्ने बेलामा त नानी उठिहाल्दो रहेछ हो। आमालाई निन्द्रा लागेको छ भने नानी सुतेको हुँदैन, नानी सुतेको छ भने आमालाई निन्द्रा लाग्दैन, त्यस्तो हुँदो रहेछ क्या। अन्त चाहिँ पानी पनि पर्नु आँट्यो। अब चाहिँ म एकछिन रेस्ट गर्छु, अन्त अहिले एकछिनमा भेटौँ ल। Hello everyone, good evening. अहिले चाहिँ ठुलो पानी पऱ्यो हो, पानी परेर रह्यो। तब चाहिँ मैले भ्लग स्टार्ट गरेँ, मतलब अब कन्टिन्यू गरिरहेको छु अघिको भ्लगलाई। मैले चाहिँ बिर्सिरहेको थिएँ भ्लगलाई कन्टिन्यू गर्नु लागि। अन्त पानी परेर भर्खर रोकिरहेको छ हो। त यहाँ घरको ब्याक साइडबाट भिडियो गर्दैछु, यस्तो भइरहेछ हो, देखाइ नसक्नु भइरहेको छ। बर्खा झरीमा चाहिँ यस्तै हुन्छ हो, के गर्नु के गर्नु यस्तै हो भन्ला जस्तो भयो है। र म चाहिँ एकछिन रेस्ट गरेको थिएँ नि त हो, त्यही भएर भिडियो कन्टिन्यू गर्नु बिर्सेछु। अन्त अब यो भिडियो चाहिँ सर्ट पनि भयो होला, तरै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन। सो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। So thank you for watching. So see you in next vlog. So till then, bye bye.